सुरुमा म तपाईँलाई एउटा क्वेसन देखाउँछु, जुन 13 नम्बरको यो क्वेसन छ, एकचोटि हेर्नुहोस् त। यी क्यामेरारोल सासयो, यो क्यामेरा किन्नु भएको हो भनेर कसैले सोध्दैछ। आनियो, इगन उरी ह्यङ क्यामेराइन्दे, यो चाहिँ मेरो दाईको क्यामेरा हो तर उरी ह्यङान्थे हाम्रो दाईसँग छामकान केही छिन अथवा एकैछिनलाई डट डट हागो खाजे वासयो गरेर लिएर आएको हुँ भनेर भनेको छ। फिल्ले छुन्दागो, फिल्ले थाल्लागो, फिल्ले छुरागो, फिल्ले ओन्दागो। अब यहाँ चाहिँ दुईवटा कुराहरू चाहिँ अब हामीहरूले जुन पनि इन्डाइरेक्ट स्पिच हेरिरहेका छौँ, इन्डाइरेक्ट स्पिच भनेको तपाईँले युट्युबमा पनि हेर्नुभयो होला या कतिपयले पढ्नुभयो होला। के के पढ्नुभयो? दागो पढ्नुभयो, रागो पढ्नुभयो, दागो छ, रागो छ है। अब यो सिचुएसनमा दागो हुन्छ कि रागो हुन्छ भन्ने मात्रैले पनि यहाँ काम गरेन। यहाँ प्लस अर्को के कुरा छ, यो थाल्लागो अनि छुरागो भन्ने छ। यो थाल्लागो र छुरागो भन्ने छुदा क्रियापदबाटै आउने हो। अब कतिपय हामीहरू जान्छौँ दे भनेर, दे भनेर मागेर लिएर आएँ भनेर यता 3 नम्बरतिर जान सक्छौँ। अब प्रायः अधिकांशले हामीले 3 लगाउन सक्छौँ, तर 3 नम्बर हुँदैन, उत्तर 2 हुन्छ। अब यो क्वेसन फेरि मैले अन्तिममा देखाउँछु किन 2 भयो, आफै बुझ्नुहुन्छ। त्योभन्दा पहिला इन्डाइरेक्ट स्पिचहरूको बारेमा अलिकति जानकारी लिउँ है। इन्डाइरेक्ट स्पिच चारवटा छन्। दागो हादा छ, रागो हादा छ, जागो हादा छ र न्यागो हादा छ। अब दागो हादा, रागो हादा, उरागो हादा, जागो हादा, न्यागो हादा। अब यो यिनीहरूलाई एक एक गरेर पहिला बुझौँ, अनि त्यसपछि फेरि यही क्वेसनमा रिटर्न लास्टमा आउँला। दागो हादा जहिले पनि अरू यो चाहिँ थर्ड पर्सनको कुरा है, थर्ड पर्सनको कुराकानी गर्दाखेरि अब जानकारीमूलक कुरा हुन्छ र सूचनात्मक कुरा हुन्छ। रागो हादा अनुरोध कुरा हुन्छ, आदेश कुरा हुन्छ। जागो हादा सामूहिक रूपमा कुरा हुन्छ र न्यागो हादा चाहिँ प्रश्न र उत्सुकताको कुरा हुन्छ। यी नै ग्रामर हुन्, यी नै जागो दागो रागो भन्ने हुन्। मेन गरेर इन्डाइरेक्ट हो। इन्डाइरेक्ट भनेको थर्ड पार्टीको कुरा अथवा तिनजना बिच हुने, एउटा र अहिले यहाँ दुईजना कुराकानी गर्दैछौँ। अब दुईजनाले गरेको कुराकानी लगेर थर्ड पार्टीसँग अथवा थर्ड व्यक्तिसँग गर्नुपर्ने सिचुएसन इन्डाइरेक्ट। र यिनै चारवटा कुराहरू डाइरेक्ट तरिकाले प्रयोग गर्न पनि सकिन्छ। अब तिनीहरू बिच फेरि डाइरेक्टको बारेमा पछि हेरौँला। अहिले चाहिँ इन्डाइरेक्टको अर्थात् थर्ड व्यक्तिसँग गरिएका कुराकानी कस्तो सिचुएसनमा गरिन्छ। र अब यसलाई बुझ्न पनि हामी एउटा सानो मिटिङ गर्नुपर्छ। यसरी यो मिटिङ एकचोटि हेरौँ, यहाँ गरिएका कुराकानी हेरौँ। अब यहाँ चाहिँ कस्तो कुराकानी गरिएको छ एकचोटि बुझ्नुहोस् है। फलानाले यो चाहिँ यहाँ कान थापेर सुन्ने भनेको अर्काले कुरा गरेको सुन्ने कोही हुन्छ नि, दुईजनाले के कुरा गर्दैछन्, फलानाले के भन्दैछ, कसको बारेमा के बोल्दैछ भनेर कुरा सुन्ने खाले मान्छे हुन्छ नि जहाँ पनि। यो पनि त्यही टाइपको मान्छे, यसलाई चाहिँ थर्ड पार्टी अथवा थर्ड व्यक्ति, यसरी सेकेन्ड व्यक्ति भनौँ। यी सबै फर्स्ट व्यक्ति भए, यो चाहिँ सेकेन्ड व्यक्ति है। अब यी फर्स्ट व्यक्तिहरूमा भएका कुराकानीहरू, छेजुन, यो छेजुन भन्नेले के भन्यो, नेल खाची थेनिस छिप्सिदा, बियप्सिदा उप्सिदा लगायो, भोलिसँगै टेनिस खेलौँ भनेर यसले कुराकानी गरेको छ, यसले सुनिरहेकी छन्। अनि यो हाम्रो ओसुल्लीजीले के भन्यो, छन्यगे छन्वा हासेयो भन्यो, साँझमा फोन गर्नुहोस् है। अब यी ग्रामरहरू याद गर्नुहोस् है, बियप्सिदा उप्सिदा प्रयोग गरेको छ जुन कि सामूहिक कुरा हो। सेयो उस्यो यहाँ प्रयोग गरेको छ जुन कि अनुरोधात्मक कुरा हो। हान्गुगगा छेमी सयो, कुनै ग्रामर छैन, यो जस्ट इन्फर्म मात्रै हो, जानकारी मात्रै हो। कोरियन भाषा रमाइलो छ, यो खोजीले भनेको छ। अनि थिरेनजीले के भनिन्, थाउमदारे खिरोन हेयो। थाउमदाल भन्ने बित्तिकै यो कुरा फ्युचरको कुरा गयो, थाउमदाल। अब यो फ्युचरको कुरा पनि सुनिरहेकी छन्, अब यो नर्मल कुरा पनि सुनेकी छन्।
आदरार्थी कुरा पनि सुनेकै छन् यी मान्छेले, व्यवसिदा उपसिदाको कुरा नि सुनेकै छन्। अब यो फुदीजीले के भन्यो फेरि, मो मक्को सिपयो, मो मक्को सिपयो क्वेसन छ, अर्थात् यहाँ क्वेसन सोधिएको छ। यहाँ सबैको कुराकानी हेर्नुभयो भने अलग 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 कुराकानी छ। कसैको क्वेसन छ, कोही फ्युचरमा कुरा गरेको छ, कोही जस्ट जानकारी मात्रै गरेको छ, कसैले अनुरोध कुरा गरेको छ, कसैले सामूहिक कुरा गरेको छ। अब यो सबैलाई इन्डाइरेक्ट स्पिचमा भन्दाखेरि हामीले अलग अलग तरिकाले भन्नुपर्छ, त्यति मात्रै कुरा बुझ्ने हो। अब यिनीहरू सबै फर्स्ट पर्सन भयो, अर्थात् यो मान्छे फर्स्ट पर्सन भयो, यो मान्छे सेकेन्ड पर्सन भयो। पहिलो व्यक्तिले गरेको कुराकानी अब यो सेकेन्डले लगेर कसलाई भनिदिन्छ, थर्ड व्यक्तिलाई भन्न सक्ला, उसको कोही आफ्नो मान्छेलाई भन्न सक्ला जुन कि यता उहाँ परेर बसिरहेछ। अब यहाँ यो खोसिनुन फल डट डट, यो खोजीले यस्तो भनेको थियो, थिरेनजीले यस्तो यस्तो भनेको थियो हैन, अनि ओसुलीजीले यस्तो यस्तो भनेको थियो भनेर उता गएर आफ्नो कोही मान्छेलाई लगेर हेर कुरा लगाइरहेकी छन्। अब यिनीहरूले गरेका कुराकानी, अब यो व्यक्ति भनेको थर्ड व्यक्ति आयो यहाँ, यसमा भन्दाखेरि कसरी भन्छन् त यिनले, त्यो कुरा हो। सुरुमा हामी जाउँ नुन दागो हादा नियन दागो हादा भन्ने ग्रामरलाई हेरौँ। अब यो कन्भर्सेसन त छँदैछ, अब यिनीहरूको कुरा काटेको पालो हामी सेकेन्डमा हेर्छौँ। पहिला चाहिँ दागो आधामा के पर्दो रहेछ, दागो आधा। अहिले हामीले कुरा गर्दैछौँ इन्डाइरेक्ट स्पिचको बारेमा, डाइरेक्ट स्पिच पनि आउँछ फेरि, डाइरेक्ट स्पिच पछि हेरौँला। यो अहिले कुरा काट्ने बारेमा, सामान्य भाषामा भन्ने कुरा काट्ने, फलानाले यसरी भनेर भनेको थियो, यस्तो भनेर भनेको थियो भन्ने कुरा हो। त्यसैले कुरा काट्ने बाटो अथवा कुरा काट्ने काम इन्डाइरेक्ट स्पिच होइन त। अब दागो आधा चाहिँ जब कसैले पनि भनेको कुरो जस्तो बोल्यो जस्तो सुन्यो त्यस्तै अरूलाई गएर भनिदिँदाखेरि दागो आधा प्रयोग गरिन्छ। त्यहाँ कुनै पनि ग्रामरहरू छैन, कुनै टेन्सहरू छैन। मैले भात खाएँ, यो के भयो? सामान्य कुरा भयो हैन। मैले भात खाएँ, यसमा कुनै ग्रामर जोडेको छैन, कुनै टेन्स छैन, नर्मल वाक्य छ हैन। अनि पछाडि आज एकदम गर्मी छ, यो पनि नर्मल कुरा भयो। यस्ता नर्मल कुरा मैले जसरी भने त्यस्तै कुराहरू तपाईँले अथवा कसैले पनि थर्ड व्यक्तिसँग भन्दाखेरि दागो आधाको प्रयोग गरेर बोल्छ। विशेष गरी केही कुराको जानकारीमूलक कुरा आउँछ है दागो आधामा, सूचनात्मक कुरा आउँछ दागो आधामा विशेष गरेर। तर नर्मली यो दागो आधा चाहिँ जस्तो सुन्नुभयो त्यस्तै अरूलाई गएर भन्दाखेरि दागो आधाको बारेमा प्रयोग गर्न सकिन्छ। अब त्यो हेर्ने हो भने, त्यो कुरा हेर्ने हो भने यहाँ चाहिँ यो हानगुगागा छेमी सयो भन्ने कुरा हेर्नुहोस् त, यहाँ कुनै केही जोडेको छैन, नर्मल छ, हल्का जानकारी छ। ए कोरियन भाषा राम्रो छ है, रमाइलो छ है, मजा आउँछ है पढ्न भनेर कसैले भनिदियो, जस्तो सुन्यो त्यस्तै गरेर अब यो खोजीले यस्तो भनेकी थिए भनेर यहाँ भन्नुपर्ने छ भने अब हामीले के लगाइएला यसलाई चाहिँ तपाईँले थोङ्सा क्रियापद हो भने चाहिँ भवेल इन्डिङ नियन दागो हादा, कन्सोनेन्ट इन्डिङ नुन दागो हादा। सीता सिनुन 요즘 어떻게 지내는지 알아요? अब तपाईँलाई कसैले सोध्यो, सीताको बारेमा सोध्यो तपाईँलाई, सीताजीले आजभोलि कसरी बिताउँदै हुनुहुन्छ थाहा छ भनेर भन्यो। अब मानौ सीताजीले तपाईँलाई केही कुरा सुनाएकी थिइन् पहिला, आजभोलि मैले यस्तो यस्तो गरेकी छु, जापानिज भाषा पढेकी छु भनेर भनेकी थिइन् होला, मैले चाहिँ कोरियन भाषा पढ्दैछु भनेर तपाईँलाई सुनाएकी थिइन् होला। अब त्यो तपाईँले जुन कुरा पहिला सुन्नुभएको थियो सीताजीबाट, त्यही कुरा आएर अहिले भनिदिनु भयो यसरी ने 요즘 한국어를 배운다고 했어요। 배우다 सिक्नु, भवेल इन्डिङ हुन्छ दा हटाएर, नियन्दागो हादा, 배운다고 했어요। मलाई सीताले के भनेकी थिइन्? म चाहिँ आजभोलि कोरियन भाषा सिक्छु। छनुन 요즘, अब सीताले भनेको कुरा है, सीताले के भनेर भनेकी थिइन्? छनुन 요즘 한국어를 थिइन्। अब यो नर्मल कुरा मैले अब सुनेको थिएँ पहिला सीताजीले भनेको कुरा है, त्यही कुरालाई अहिले मैले यो ए भन्ने व्यक्तिलाई सुनाउँदैछु। कसको बारेमा? सीताजीको बारेमा भन्दैछु। अहिले उनी थर्ड हुन्, सीता भन्ने कुरा अब थर्डको कुरा काट्दैछु। आजभोलि कोरियन भाषा सिक्छु भनेर भनेकी थिइन् भनेर भन्न सकियो। किन? जस्तो सुन्नुभयो तपाईँले त्यस्तै भनिदिनु भयो सिम्पल तरिकाले, होइन त? 형용사 कुनै पनि विशेषणमा बल्ल दागो हादा मात्रै लाग्छ। फेरि एकचोटि, क्रियापदसँग दागो हादा मात्रै लगाउन पाउँदैन, नियन दागो हादा र नुन दागो हादा भनेर लाग्छ। विशेषणको पछाडि मात्रै दागो हादा प्रयोग गरिन्छ। दागो हादा। राजुसीगा 저에게 정말 예쁘다고 했어요. तपाईँलाई राजुजीले कति सुन्दर हौ तिमी भनेर भनिदिएको थियो मानौँ आज बिहान कति सुन्दर हो तपाईँ भनेर भनिदिएको थियो। तपाईँ जानुभयो, गएर आफ्नो साथीलाई भनिदिनु भयो। कसको बारे? त्यो राजुजीको कुरा काट्नुभयो। अब त्यो आज राजु छ नि, राजु त्यसले कति सुन्दर हो भनेर भनेको थियो नि भनेर अरू कोही व्यक्तिसँग त्यो राजुको बारेमा भन्नुभयो। 예쁘다, 예쁘다 भन्ने चाहिँ 형용사 हो, विशेषण हो। अब तपाईँले के भन्नु पर्यो? दागो लगाउनु पर्यो, होइन? 예쁘다고 했어요। पास्ट टेन्सको अब यिनीहरूलाई टेन्समा पनि परिवर्तन गर्न सकिन्छ। दागो हादा यिनीहरूलाई अब टेन्समा लगाउँदा अस आस यत दागो हेस्सयो, पास्टका कुरा है। पास्टको भन्दाखेरि अस आत यस दागो हेस्सयो। सरिता सिगा फल्स फाबुल मगत दागो हेस्सयो। अब सरिताले अघि के भनेकी थिइन्? मैले त भात खाइसकेँ भनेर भनेकी थिइन्। मैले भात खाइसकेँ भनेर भनिन्। अहिले आएर मलाई कसैले सरिताले भात खाएको क्यारे भनेर कसैले मलाई सोध्यो। मलाई अघि सरिताले के भनिन्? मैले भात खाइसकेँ भनेर भनेकी थिइन्। अब मैले त्यो सरिताको बारेमा भन्दा ओ त्यो सरिताले त अलरेडी भात खाइसके अरे, होइन, खाइसकेँ भनेर भनिन्। पास्टको कुरा मक्ताबाट मगत दागो हेस्सयो, खाएँ भनेर भनिन् पास्टमा लगाउँदा। फ्युचरमा अब यो चाहिँ प्रेजेन्टको कुरा त यो नर्मल ऊ भइहाल्यो। अब फ्युचरमा लगाउँदा दागो हादा, नियन दागो हादा जे भने पनि फ्युचरमा चाहिँ रियल करागो हादा, उल करागो हादा हुन्छ है। जसरी हामीले रियल कयो उल कयो भनिन्छ नि, त्यस्तै फ्युचरको फेरि त्यसमा रियल दागो हादा उल दागो हादा नबनिकन रागो हादा आउँछ। यो रागो हादा र दागो हादाको फ्युचर टेन्स एउटै हुन्छ, जुन कि रियल करागो हादा उल करागो हादा। एबासीगा 생일에 친구들을 초대할 거라고 했어요। अब त्यो एबाजीले हिजो के भनेको थियो? मेरो पर्सि बर्थडे हो, म चाहिँ पर्सि चाहिँ साथीहरूलाई बोलाउने छु भनेर भनेको थियो। अब उसले जुन कुरा भन्यो मैले आएर अहिले तपाईँसँग भन्ने, त्यो एबाजी छ नि एबाजी, त्यसले बर्थडेमा साथीहरूलाई निम्तो गर्नेछु भनेर भनेको थियो। के भनेको थियो? निम्तो गर्नेछु भनेर भनेको थियो। यसरी फ्युचर टेन्समा पनि रियल करागो हादा लगाइन्छ। अब नर्मल्ली दागो हादा चाहिँ हामीले कति बेला युज गर्ने रहेछ? जब कुनै पनि ग्रामर छैन, जस्तो सुन्यो उस्तै कुराहरू भन्नुपर्नेछ है। विशेष कसैले केही कुराको जानकारी इन्फर्म गरेको कुराहरू हुनसक्छ, केही नोटिस गरेको कुराहरू पनि हुनसक्छ र जस्तो सुन्नुभयो त्यस्तै कुरा अरू कसैलाई भन्दाखेरि दागो हादा प्रयोग गरेर भनिने रहेछ। अब अघिको कन्भर्सेसन फेरि फर्क्यौँ। यो कन्भर्सेसनमा अथवा यो मिटिङमा यो केटीले जुन कान ठाडो बनाएर रातो रातो गालो बनाएर सुनिँदैछ, यिनीहरूमा नर्मल कुराकानी भनेका के छन्? 한국어가 재밌어요। यो एउटा जस्ट कुराकानी मात्रै हो है। अब यो 한국어가 재밌어요 भनेर भनेकी थिइन् यो योखुजीले, यो केटीले कान ठाडो बनाएर सुनिन्। अब गएर केटालाई भन्दा के भन्निन्? योखो सिनुन 한국어가 재미있더라고 했어요। 재밌다 भनेको 동사 हो कि 형용사 हो? 형용사 हो। कस्तो छ? रमाइलो छ भन्ने 형용사मा पर्छ। तपाईँले दागो हादा लगाउन सक्नुहुन्छ।
अब हेर्नुहोस्, यहाँ चाहिँ जस्तो सुन्यो, यसले के सुन्यो? कोरियन भाषा रमाइलो छ भन्ने यो केटीबाट सुनिन्। अब त्यो केटीले भनेको कुरा थर्ड पार्टीसँग गएर कुरा लायो। यो योकोजीले कोरियन भाषा रमाइलो छ भनेर भनेकी थिइन् भनिदियो हो। अब यहाँ अर्को थामदाल भन्ने पनि छ, थिरोइनले भनेको। थामदाल भनेको के हो? फ्युचर हो, हो कि होइन? फ्युचर हो। भर्खर हामीले के पढ्यौँ? अब यो सुनेको कुरा, सुनेको कुरा। अब थिरोइनजीको बारेमा कुरा काट्नु छ भने, थर्ड व्यक्तिसँग कुरा गर्नु छ भने के भन्ला त? अब यो केटीले, यसले के भन्ला? थिरेन सिनुन थाउमदारे खिरन हाल करागो हेसयो, रियल करागो हादा, किनकि थाउमदाल भनेको फ्युचर हो। हो, थाउमदाल भनेको फ्युचर हो। अब यो पनि भयो, दागो आधा लगाइदियो, अनि यो चाहिँ थमदाल छ, त्यस कारणले फ्युचर टेन्स। अब यो पनि जस्ट कुराकानी मात्रै थियो है। यहाँ पछाडि पनि कुनै पनि आदरार्थी छैन, कुनै पनि सामूहिक छैन, केही छैन, जस्ट कुरा, क्वेसन पनि छैन, केही छैन, कुराकानी मात्रै छ। तर फरक यति छ कि थमदाल छ, अर्को महिना छ। अब अर्को महिना भनेपछि दागो आधा त दागो आधा नै हो, तर दागो आधाको पनि फ्युचर टेन्स चाहियो, हामीले रियल कराको आधा। थिरोइन सिनुन थाउन धारे खिरोन हाल कराको हेस्सयो। 네, 이렇게 만듭니다. 이해했지요? दागो आधा बुझ्नुभयो? दागो आधा?
हजुर सर, बुझ्यौँ।
बुझ्यो सर।
बुझ्यो सर।
ल, अब त्यसो भने अझ बल्ल यो दुईटाका कुरा काटेर भ्याइयो हामीले। अझै कुरा काट्न तिनजना बाँकी छन्। को को? फुदीजी छ, छेजुनजी छ, अनि ओसुल्लीजी छ है। अब यिनीहरूको पनि बिस्तारै हामी कुरा काट्दै जाउँ। त्यो कुरा काट्नुभन्दा पहिला हामीले महत्त्वपूर्ण कुरा सुन्नु सिक्छौँ, रागो आधा, रागो आधा। अब यो कन्भर्सेसनमा आदरार्थी कुरा, कसैलाई पनि अनुरोधात्मक कुरा कुन छ होला? कसले भनेको छ?
छन्नेके छन्वाहासेयो।
यही हो सर, युथु के।
ओसुल्ली, ओसुल्ली, सरी, ओसुल्ली, ओसुल्लीले भनेको छ, अनुरोध गरेको छ, छन्नेगे छन्वा हासेयो। अब रागो आधाको बारेमा पहिला कुरा बुझ्दाखेरि क्रियामा जोडिएर आउँदा रिक्वेस्ट फर्म, रिक्वेस्ट भनेको अनुरोध, त्यो अनुरोध गरेको कुरालाई देखाउँछ, जसको अर्थ नुहोस् भनेर भन्ने हुन्छ। ध्यान दिनुहोस् है। अब यो रागो आधा हो। अब तपाईँलाई थाल्लाको र छुराको बुझ्नु छ नि, यता ध्यान दिनुहोस्। टाइम पास मिडिया म्युट गरेर यहाँ सुन्नुहोस्। ल, रागो आधा विशेष गरेर तपाईँलाई कसैले पनि यस्तो गर्नुहोस् भनेर भन्यो। अब त्यही मानौँ, त्यही केटाले के भन्यो, मलाई साँझमा फोन गर्नुहोस् है भनेको थियो, रिक्वेस्ट गरेको थियो, अनुरोध गरेको थियो। अब त्यो कुरा त्यो फलानी केटीले सुनेर उसको कुनो मान्छेलाई गएर भन्दाखेरि उसले यस्तो गर्नुहोस् है भनेर भनेको थियो भन्नु पर्यो, होइन? फलानाले यस्तो गर्नुहोस् है भनेर भनेको थियो, यो खानुहोस् है भनेर भनेको थियो, यो फिल्म हेर्नुहोस् है भनेर भनेको थियो भन्नु पर्यो। अब त्यस्तो रिक्वेस्ट कुरा गर्दाखेरि रागो आधा प्रयोग गरिन्छ। सीता कमन हुने, राम सीता हरि भन्ने चाहिँ जहाँ पनि इक्जाम्पल। सीताले के भने रामलाई फोन गरेर राम छिटो घर आउनुहोस्, होइन, राम छिटो घर आउनुहोस् भनेर भनेकी छन्। राम पाल्ली छिबे ओसेयो, पाल्ली छिबे ओसेयो। अब त्यहाँ हरि छ कि, त्यो राम र हरि सँगै छन्। हरिले के भन्यो, ओइ राम, सीताले के भन्यो, के हुन्, के भन्यो यसरी सोध्यो। मोराको यसो के भनेर भनिन्, छिटो घर आउनु भनेर भनिन्। हामी यसरी नै बोल्छौँ होइन त? कसैले पनि यस्तो गर्नु भनेर भनेको छ, आज यस्तो सब्जी किनेर ल्याउनु भनेर भनेकी छन्। जेसुकै होस्, हामीले पनि त्यही भन्छौँ नि, आफ्नो साथीलाई भन्ने हो, के भन्यो नि सीताले फोन गरेर के भन्यो, यस्तो गर्नु भनेर भन्यो, अथवा यस्तो गरौँ भनेर भन्यो भन्ने पनि कुरा आउँछन् होइन, यस्तो गरेँ भनेर पनि भन्यो भन्ने कुरा आउँछ। तर यहाँ चाहिँ यस्तो गर्नु, जुन कि घर आउनु भनेर भनेको थियो नि, छिटो घर आउनु भनेर भनिन्। अब यसैलाई कोरियनमा हेर्दा रामसी पाले छिबे ओस्यो। अब हरिले के भन्यो, रामसी सीता सिनुन मोराको यसो, 뭐라고 했어? 빨리 집에 오라고 했어요. घर छिटो आउनु भनेर भनेकी थिइन्। मैले तपाईँलाई के भने, 공부 열심히 하세요। मैले रिक्वेस्ट गरेको, मैले तपाईँलाई अनुरोध गरेको हो। आज क्लासमा मैले एउटै शब्द यो बोलेँ, अध्ययन मेहनत साथ गर्नुहोस्। अब तपाईँले जानुभयो ग्रुपमा, कोही साथी आज क्लास आउनुभएको छैन, उहाँले सोध्नुभयो तपाईँलाई सरले के भनेर भन्नुभयो भनेर तपाईँलाई सोध्नुभयो। सुन्नुहोस् है, तपाईँलाई सोध्नुभयो कसैले। अब तपाईँले उत्तर दिनुहोस् कसको बारेमा, मैले जे बोलेँ मेरो सरले यस्तो भनेर भन्नुभयो भनेर तपाईँले अब तपाईँको साथीलाई सुनाउनुहोस्। मैले के भनेको थिएँ, 공부 열심히 하세요 भनेको थिएँ। अब तपाईँले पनि आज सरले मेहनत साथ पढ्नुहोस् भनेर भन्नुभयो, अथवा परीक्षा अब बिस्तारै परीक्षा हुँदैछ, मेहनत साथ पढ्नु है भनेर भन्नुभएको छ भन्नुहुन्छ। जुन मैले अनुरोध गरेर बोलेको थिएँ त्यही कुरा अब तपाईँले भनिदिनु पर्यो। 선생님이 공부 열심히 하라고 했어요. 열심히 하라고 했어요.
Sir, अनि जानकारी त अर्कोमा पनि आयो नि हैन सर?
यो जानकारी होइन नि, यो से हो, उसे हो, अनुरोध हो, रिक्वेस्ट हो। हेर्नुहोस् त अन्तिममा मैले के भने, 열심히 하세요 हैन,
हजुर।
अनुरोधात्मक कुरा अर्थात् रिक्वेस्ट कुरा।
माथि से उसे लाग्छै लाग्दैन सर अर्कोमा दागोमा?
यसमा के थियो, नर्मल कुराकानी थियो है। म कसयो भन्यो भने म कताको हेयो। अब यही कन्भर्सेसनमा हेरियो भने नि 한국어가 재미있어요 भनेको थियो। यदि कसैले पनि सेयो उसेयो लगाएर बोल्छ भने र त्यो कुरालाई हामी अरूसँग भन्नुपर्छ भने रागो हाता हो भनेर बुझ्नुहोस्। बुझ्नुभयो त? सेयो उसेयो लागेर बोलेका कुराहरू है। तपाईँलाई साउले फोन गरेर बोलाउनु भयो, पालि सामुसिलो उसेयो भनेर भन्नुभयो है। पालि सामुसिलो ओसेयो भनेर साउले तपाईँलाई बोलाउनु भयो, तपाईँ हतार हतार गरेर हिँड्दै हुनुहुन्छ अफिसतिर। बिचमा म भेट भएँ, ओए कता जानु लाग्यो, किन जानु लाग्यो भनेर सोधेँ। तपाईँले के भन्नुहुन्छ? साउले छिटो अफिसमा आउनु भनेर भन्नुभएको छ, त्यसैले दौडेको, यही भन्नुहुन्छ होइन त? त्यो साउले त्यो बोलाएको थियो नि त, अर्डर गरेको थियो नि त। त्यस्तो कुरामा तपाईँले रागो आधै लगाउनुपर्छ। र विशेष गरेर यो कस्तो हुन्छ भने कसैले तपाईँलाई आदेश गर्यो, अर्डर गर्यो, त्यस्ता कुरामा लगाउने हो। र विशेष सेयो सेयो भएका कुराहरूमा रागो आउने हो, अनुरोधात्मक कुराहरूमा। जस्तै अमनीले अब फेरि सेयो उसेयो भन्ने बित्तिकै फेरि हामी यसैलाई खोजेर बस्ने होइन, अर्डर पनि हुन्छ यसमा। अर्डर भनेको के हो? हजुरआमाले के भन्नुभयो? छिबे एदोल सिकाजी वा। अब हजुरआमाले तपाईँलाई त सेयो सेयो त नभन्नु होला, भन्नु हुँदैन, आइज भन्नुहुन्छ, आउनुहोस् भनेर त भन्नुहुन्न होइन। त्यो के गर्नु उहाँले तपाईँलाई अर्डर मान्नुहोस् या त रिक्वेस्ट मान्नुहोस्। अब तपाईँले आदर गरेर बोलेको चाहिँ रिक्वेस्ट, ठुलाले तपाईँलाई भनेको कुरा त्यो अर्डर जस्तो हुन्छ। त्यसैले यो रागो आधालाई रिक्वेस्ट फर्म र अर्डर फर्म दुईटा कुरा याद गर्नुहोस्। छिबे एदल सिकाजी वा। अब घरमा 8 बजीसम्म आइज भनेको कुरा अब तपाईँको साथीलाई सुनाइ, मलाई त हजुरआमाले यार 8 बजीसम्म घर आइज भनेर भन्नुभएको छ भनेर भन्नुभएको छ भनेर भन्नु पर्यो भने के भन्नुपर्छ? हालमनिकेस छिबे हेदल सिकाजी ओरागो आसेसयो आइज भनेर। अब यहाँ तपाईँको आइज भन्ने अथवा आउनु भन्ने भन्ने चाहिँ वाक्य अनुसार फरक पर्ने हो। अब हजुरआमाले तपाईँलाई पक्कै पनि आउनु त भन्नु भएन, आइजै भन्नुभयो। अब यदि यो हजुरआमाको ठाउँमा तपाईँको श्रीमतीको नाम राखिदिने हो भने ओरागोले नै आउनु भन्ने अर्थ लाउँछ होइन। यहाँ ओरागो छ, यो रामकी बुढी सीता, सीताले भनेपछि त पक्कै आउनुहोस् भन्नु पर्यो। अब हजुरआमाको कुरा आएपछि यसैलाई हामीले आइज भन्नु पर्यो। अर्थात् यो वाक्य अनुसार आउनु हो कि आइज हो त्यो चाहिँ आफै बुझ्न सकिन्छ। तर पनि अर्डर गरेको थियो नि त, त्यसलाई पनि हामीले राखेको। आप्पाले के भन्नुभयो? बुवाले सुल मासिजीमा नेगेटिभमा है। अब यो पनि अर्डर हो, ओइ रक्सी नखाई, अर्डर हो कि तपाईँलाई, रक्सी नपिउ है भनेर भन्नुभयो।
अब दुईजना साथी बसेपछि टक्क अब साथीले मगाइहाल्यो बियर, तर तपाईँले के भन्नु पर्यो? बुवाले रक्सी नपी भनेर भन्नुभएको छ यार, म त पिउँदिनँ भन्नु पर्यो होइन। अब त्यो भन्नुपर्दा कसरी भन्ने? आप्पागा सुल मासिजी माल्लागो हेस्सयो, जी माल्लागो। अब यसैलाई नेगेटिभमा भन्नु पर्यो भने जी माल्लागो के भन्ने अरे? जी माल्दा भन्ने चाहिँ खाजी माल्दा, खाजी माल्गो है। अब तपाईँले नेगेटिभ वाक्य बनाउन जी माल्दा पनि युज गर्न सक्नुहुन्छ। ओनुल सिजाङे, ओनुल सिजाङे खाजी छाजीदा खाजी माल्गो, खाजी माल्गो छिबेस 쉴 거예요. 쉴 거예요. वाक्य नेगेटिभ यसरी नर्मल वाक्य नेगेटिभ बनाउँदा जी मालको बिएसटीसँग जोडेर बोल्न सकिन्छ है। यसले पनि नेगेटिभ वाक्य बनाउँछ जी माल्दा। आज चाहिँ बजार नगइकन, ओनुल सिजाङे खाजी मालको आज चाहिँ बजार नगइकन छिपेस हो नेस छिबेस 쉴 거예요, घरमा आराम गर्नेछु भनेर नर्मलमा चाहिँ जी माल्दा अथवा माल्गो भन्न चाहिँ सकिन्छ। तर यस्ता कुरा कसैको कुरा काट्नु र जुन नेगेटिभमा कुरा काट्नु छ भने जी माल्लागो, खाजी माल्लागो हेस्सयो है। 이거 하지 말라고 했어요. 사장님께서 이 일을 하지 말라고 하셨어요. साउले चाहिँ यो काम नगर्नु भनेर भन्नुभएको छ। हाजी माप्सिदा नगरौँ हैन। आज बिहान साउले यो चाहिँ नगर है, यस्तो काम नगर है भनेर भन्नुभएको थियो। अब तपाईँले साथीहरूसँग के भन्नु पर्यो? 오늘 사장님께서 이 일을 하지 말라고 하셨어요. 이거 하지 맙시다, नगरौँ भन्न सक्नुहुन्छ नेगेटिभमा। ल, यसरी अब रागो हादालाई हामीले कसैले पनि तपाईँलाई रिक्वेस्ट गरेको अथवा अर्डर गरेको कुरालाई थर्ड व्यक्तिसँग गएर भन्नु पर्दाखेरि रागो हादा रागो हादा उरागो हादा प्रयोग गरिन्छ। अनि नेगेटिभमा भन्नुपर्दा जी माल्लाको हादा प्रयोग गरिन्छ। बुझ्नुभयो? केही सोध्नु छ यसमा?
सर अझ एकचोटि दागो आधाको भनिदिनु न।
कहाँ थियो र दागो आधा पढाउनु?
ए सर, त्यो घर बिरामी भयो सर गाउँमा भाइ, अनि त्यही भएर हस्पिटल ल्याउँथ्यो भने त्यता।
ल, यो चाहिँ भयो होइन। अब यसको नुहोस् भनेर भन्ने अथवा जुन पनि गर्नुहोस् भनेर भन्नुभयो, खानुहोस् भनेर भन्नुभयो, हेर्नुहोस् भनेर भन्नुभयो, जे पनि तिनीहरूमा युज गर्न सकिन्छ। जस्तो खादा, खादाको जानु, खाराको हेस्सयो, जा भनेर भन्नुभयो अथवा जानुहोस् भनेर भन्नुभयो भन्न मिल्छ। हादाको हाराको भन्न मिल्छ, गर भनेर भन्नुभयो अथवा गर्नुहोस् भनेर भन्नुभयो भन्न पाइन्छ। तर छुदा, छुदा भनेको दिनु, यो दिनुलाई छुरागो र थाल्लागो भन्ने दुईवटा अर्थ लाग्छ। ध्यान दिनुहोस् है। अब छुदालाई छुरागो र थाल्लागो, अरू अरू वाक्य अरू क्रियापदहरू पछाडि खालि रागो रागो मात्रै हालिन्छ। खोङ्बु हारागो, छङ्सो हारागो हैन, एल्सिमी हारागो, जेसुकै क्रियापद हुन् पछाडि रागो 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 भनेर थप्न मिल्छ भने यो छुदा भन्ने वाक्य यस्तो छ जसलाई दुई तरिकाले युज गरिन्छ, छुरागो र थाल्लागो। यसमा पनि फरक छ, छुरागो र थाल्लागो। हामीलाई मेन फोकस यसमा गर्ने हो। अब योभन्दा पहिला तपाईहरूले एउटा ग्रामर यो पनि पढ्नु भएको छ, आ अ छुदा पढ्नु भएको छैन भने अब पढौँ। आ अ छुदा। अब ध्यान दिनुहोस् है, मैले अब छुरागो र थाल्लागोको बारेमा भन्दैछु।
सुरुमा हामीले आ अ छुदा भनेको नेपालीमा यी दिनु हो, यी दिनु धातु प्लस धातुसँग यी दिनु, यी दिनु। जस्तो अ आय छुदा भन्न सकिन्छ हैन। जस्तो तपाईलाई कसैले पनि के भनिदियो छन अथवा छेगा अथवा छरुल जे पनि होस्, 한국어를 가르쳐 주세요। छुदाबाट छुसेयो भन्न मिल्छ हैन। खा छुसेयो गइदिनुहोस्, फा छुसेयो हेरिदिनुहोस्, मग छुसेयो खाइदिनुहोस्। यी दिनु भन्ने शब्द लाग्छ यो स्ट्रक्चरले, यो आ अ य छुदा भन्नेले। अनि यसको पछाडि फेरि दाको पछाडि फेरि हामीले सेयो उसेयो लगाएर छुसेयो बनाउन सकिन्छ हो। खारुक्ष छुसेयो, खारुक्ष छुदा हो, दा काट्यो सेयो उसेयो लगाइयो, खारुक्ष छुसेयो हैन। यो चाहिँ खारुक्ष छु भन्ने चाहिँ अ आ छुबाट आयो। फेरि छुदाको दा हटाएर हामीले सेयो उसेयो लगाइयो, खारुक्ष छुसेयो बनाइयो है। अब यो चाहिँ बनाइएपछि 선생님 이것 좀 가르쳐 주세요। अब तपाईले कसै पनि टिचरलाई डाइरेक्ट बोल्नुभयो, सिधा मलाई भन्नुभयो है। ध्यान दिनुहोस् है, तपाईले मलाई के भन्नुभयो पहिला चाहिँ 선생님 이것 좀 가르쳐 주세요, यो केही सिकाइदिनुहोस् भनेर तपाईले अहिले मसँग फेस टु फेस अथवा डाइरेक्ट कुरा गर्नुभएको छ। अनि यो मलाई भनिसके पछाडि ल भाइ म भोलि समय हुँदा सिकाइदिउँला है भनेर मैले भने। अनि आज ग्रुपमा कसरी सोध्यो अथवा तपाईँले ग्रुपमा गएर भन्नुभयो मैले सरलाई यो सिकाइदिनुहोस् भनेर भनेको थिएँ भनेर कुरा काट्नुभयो। फेरि गएर एउटा कुरा तपाईँले भन्नुभयो है, यो चाहिँ तपाईँले के भन्नुभयो, मैले सरलाई यो सिकाइदिनुहोस् भनेर भने भनेर कुरा गर्नुभयो। र अर्को म टिचर मैले के भने फलानु भाइले यस्तो सिकाइदेऊ भनेर भन्नुभएको थियो भनेर म फेरि अरूसँग गएर कुरा गरेँ। कन्डिसन दुईटा छन्, एउटा बोल्ने व्यक्ति अथवा माग गरेको कसले हो, तपाईँले हो। तपाईँले माग गरेपछि तपाईँले गएर अरूलाई सुनाइदिनु भयो, मैले सरलाई यस्तो सिकाइदिन भने भनेर भन्नुभयो हैन। अनि अर्कोतिर फेरि मैले अरूलाई गएर भने फलाना भाइले यस्तो सिकाइदियो भनेर भनेको थियो, आज समय भएर सिकाउन पाइनँ भनेर मैले भने। दुईटा कन्डिसन हुन्छन् अब। अनि त्यस्तै रामसिनोन 이것 좀 가르쳐 주라고 했어요. 선생님께서 이것 좀 가르쳐 달라고 했어요. यो भन्ने हुन्छ। अब यो यहाँ चाहिँ तपाईँले देख्नुभयो भने छुराको र थाल्लाको यहाँ युज भएको छ। अब यो सिम्पल छ, अब चाहिँ सिम्पल छ है। कसरी सिम्पल छ र के हो वास्तविक कुरो यो छुराको र थाल्लाको भन्ने चाहिँ फेरि हामी यहाँ जाउँ। यहाँ हेर्नुहोस् त, यता हेर्नुहोस् यता, छुराको र थाल्लाकोलाई कुरा गर्ने मान्छेले कुनै कुराको रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुन्छ भने थाल्लाको लगाइन्छ। मानौ कोरियन भाषा सिकाइदियो भनेर कसले भनेको? ल कसले भनेको? अमित खँडेल भाइ, म अमित भाइसँग कुरा गर्दैछु।
हजुर सर।
यो कोरियन भाषा मलाई सिकाइदेऊ भनेर कसले भनेको?
मलाई सिकाइदेऊ भनेर थाहा भएन त सर।
रामले भनेको सर।
सनसिङनिमी रामसीले
आफैले भने सर
भनेर भन्नुभयो। सनसेङनिमलाई यो सिकाइदिनुस् भनेर भन्यो भने
भन्न खोजेको के हो भने नातिनुहोस् न, टिचरले सोध्ने बित्तिकै डराउनु
आफ्नो लागि भने सर।
अब यहाँ के हो भने मानौ कि तपाईँले मलाई भन्नुभएको हो कि
हजुर।
हो कि होइन?
हजुर हजुर।
हो भने अब यो मैले कोरियन भाषा सिकाइदिएँ भने फाइदा कसलाई हो?
विद्यार्थीलाई।
तिमी एकछिन शान्त रह। म यहाँ कुरा के गर्दैछु भने जस्तो अभि भाइ तपाईँले भनिदिनुहोस् त ल, यो चाहिँ कसले सिकाइदियो भने?
विद्यार्थीले।
अब मैले यदि बाइचान्स कोरियन भाषा सिकाएँ भने फाइदा मलाई हो?
होइन, तपाईँले सिकाइदिनु भयो भने तपाईँलाई होइन, मलाई हो।
तपाईँलाई हो। अब फाइदा तपाईँलाई हुन्छ भने तपाईँले अरूसँग कुराकानी गर्दाखेरि थाल्लाको प्रयोग गर्नुहुन्छ। अब ध्यान दिनुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ कुरा एउटा यति मात्रै हो, जसले माग गर्यो, जसले अनुरोध गर्यो, यो छुस्यो छुस्यो अथवा फिल्ले छुस्यो भन्नुभयो, छेक चोम फिल्ले छुस्यो, थोन चोम फिल्ले छुस्यो, पैसा माग्नुभयो कसैसँग, पैसा माग्न तपाईँले माग्नुभयो, बाइचान्स त्यो व्यक्तिले पैसा दियो भने फाइदा तपाईँलाई हो, त्यो दिने मान्छेलाई फाइदा होइन। अब जस हजुर।
सर। के अरे यो फर्स्ट पर्सनले सेकेन्ड पर्सनलाई भनेर थर्ड पर्सनबाट फाइदा लिने कुरो होइन सर यो?
थर्ड पर्सनबाट फाइदा चाहिँ छुराको अब सुन हो, त्यसमा जान्छ। पहिला चाहिँ के बुझौँ भने तपाईँले अब यहाँबाटै जाउँ कि तपाईँलाई अब मोन्टेसरी जस्तै गरेर म पढाउँछु। यहाँ हेर्नुहोस् है, अहिले पानी कसले मागेछ? यसले पानी मागेछ यो केटीसँग। मुलचोम छुस्यो, फाइदा कसलाई छ? यही केटालाई छ हो। पानी मागेको, जसले पानी मागेको छ केटीलाई फाइदा त होइन। अब तपाईँले पनि केही कुरा माग्नुभयो भने फाइदा तपाईँलाई हो, अरूलाई त हुँदैन। अर्थात् हामीले के बुझ्न पर्यो भने कुरा गर्ने मान्छेले केही कुराको माग गर्दा अथवा रिक्वेस्ट गर्दा फाइदा सोही व्यक्तिलाई हुन्छ भने थाल्लाको प्रयोग गरिन्छ। मानौ तपाईँले दाइसँग क्यामेरा सापाटी माग्नुभयो, दाइले क्यामेरा दियो पनि फाइदा त्यो दाइलाई हो कि तपाईँलाई हो?
मलाई।
तपाईँलाई हो। भनेपछि यदि फाइदा तपाईँलाई हुन्छ भने यसले थाल्लाको हेस्सयो भनेर तपाईँले अरूसँग गएर भनिदिनुहुन्छ।
हजुर।
मैले दाइसँग क्यामेरा सापटी दिनु भनेर भनेको थिएँ भन्दा फिल्ले छुराको हुँदैन, किनकि फाइदा तपाईँलाई छ। ल यहाँ पनि अब केही इक्जाम्पलहरू हेरौँ, बल्ल बुझ्नुहुन्छ। यो मान्छेले पानी मागेको छ, फाइदा यसैलाई छ भने छेजुन सिनुन मुरुल थाल्लागो हेस्सयो, मुरुल थाल्लागो हेस्सयो। यहाँ थाल्लागोको लगाउनुको कारण के हो भने उसले आफ्नै निम्ति रिक्वेस्ट गरेको छ, अरूको निम्ति होइन। आफैलाई मागेको छ अथवा फाइदा पनि आफैको लागि, आफैले लिने हो फाइदा, उसैलाई हो फाइदा हुने, अरूको निम्ति होइन है। अब मानौँ सपोज यो केटी गई, यो केटी त्यहाँको वेटर होइन, त्यहाँको म्यानेजर हो, गएर वेटरलाई भने फलानाले ऊ त्यो टेबलमा 5 नम्बर टेबलमा बस्ने केटाले पानी दे भनेर भनेको छ भन्दाखेरि यसले के भन्छ भने, किनकि यसले पानी दिनु मुरुल, अब यसले पानी कसको लागि मागिदिने हो? आफ्नो लागि हो या त केटाको लागि हो?
केटाको लागि सर।
केटाको लागि हो। हेर्नुहोस् है, त्यही हो फरक। माग आफ्नो लागि गर्दैन, यो म्यानेजर हो, सपोज मान यो म्यानेजर हो, गएर वेटरलाई के भन्छ, त्यो फलानु टेबलमा पानी दे भन्छ। अनि पानी दे भन्नुको अर्थ आफूले पिउनको लागि होइन, अरू कसैको लागि माग गरेकी छ भने यहाँ चाहिँ छुराको लगाइन्छ होइन। त्यो केटाले मुरुल छुराको हेस्सयो, पानी देऊ भनेर भनेको छ, खात्ता छ लगेर दे भनेर अर्डर गरिदिन्छ। कुरा त्यतिमा फरक हो। जब केही कुरा तपाईँले माग्दाखेरि फाइदा तपाईँलाई हुन्छ भने थाल्लागो र अरूको निम्ति मागिदिनुहुन्छ या त फाइदा अरू कसैले उठाउँछ भने छुरागो। केटो यहाँ रोएर छरुल थोवा छुस्यो भनेको छ। के भन्यो? मलाई सहयोग गर्नुहोस् भन्यो। बाइचान्स यो केटी गएर सहयोग गरी पनि फाइदा त जसले भनेको छ त्यसैलाई फाइदा हुन्छ नि, जसले यो सहयोग मागेको छ उसैलाई फाइदा हुन्छ नि, अरूको लागि सहयोग मागेको छैन यहाँ। छेजुन सिनुन वाङजिन सिएगे थोवा थाल्लागो हेस्सयो है, थोवा थाल्लागो हेस्सयो। अथवा यसले आक्का हामी खालि यसमा अरूसँग अरूले मात्रै बोल्नु छैन, यसले चाहिँ के भन्छ, छनुन कुनै पनि सी एबिसी है, मानव त्यो केटीको नाम ए हो, सी एगे थोवा थाल्लागो हेस्सयो भनेर घर घर बुढीलाई भन्न सक्छ।
आज म बाटोमा साह्रै टेन्सनमा परेको थिएँ र अनि कुनै पनि फलानीजीलाई सहयोग गरिदेऊ भनेर भने नि मैले भनेर यसले गएर अरूसँग गएर भन्न सक्छ। किनकि यसले छरल थुवा छुसेयो भनेर भनेको थियो, अर्थात् माग जसले गरेको छ यो केटीले गएर सहयोग गरी भने पनि फाइदा त्यसैलाई हुने हो, अरूलाई हुने होइन। यो कन्डिसनमा थाल्लागो। यहाँ पनि थाल्लागो लगाउनुको कारण आफ्नै लागि रिक्वेस्ट गरेको छ अथवा उसैलाई फाइदा हुन्छ भने त्यस्तो बेलामा थाल्लागो। र अब छुरागोको कुरा गरौँ। कुरा गर्ने मान्छेले तपाईँले कुरा गर्नुभएको छ, तपाईँले दिनु भन्नुभएको छ है।
सर।
हजुर।
यो थाल्लागो चाहिँ आफूलाई सहयोग गरेपछि अनि आफूले चाहिँ अरूलाई सुनाउँदाखेरि, त्यो थर्ड पर्सनलाई सुनाउँदाखेरि युज हुँदो रहेछ होइन?
हो, एक्ज्याक्टली। अब छुरागो। छुरागो भनेको कुरा गर्ने मान्छेले कुनै पनि कुराको रिक्वेस्ट गर्दा फाइदा अरूलाई हुन्छ वा अरूको लागि रिक्वेस्ट गर्छ, त्यस्तो बेलामा छुरागो अथवा आ अ छुरागो आधा लगाइन्छ। जस्तै यहाँ हेर त, यो टेबलमा यो यहाँ पानी चाहिएछ यो केटालाई, यो केटीले पानी दिनुहोस् भन्यो। पानी दिनुहोस् त भन्यो, कसको लागि माग्यो? यतापट्टिको केटाको लागि माग्यो, आफ्नो लागि होइन। यो ओसुल्ली हो, त्यो ओसुल्ली सिएगे यी मुरुल छुसेयो। ओसुल्लीजीलाई यो पानी दिनुहोस् भनेकी छ, यसले रिक्वेस्ट गरेकी छ, दिनुहोस् भनेकी छ, तर आफ्नो लागि होइन, अर्काको लागि। बुझ्नुभयो? आफ्नो लागि रिक्वेस्ट होइन, अरूको लागि रिक्वेस्ट गरेकी छ। या त फाइदा यो बोल्ने व्यक्तिलाई हुँदैन, यतापट्टिको यो खोक्दै गरेको केटालाई हुन्छ। भन्नेको यो छुराको लगाउने सिचुएसनै यस्तै हो। जब तपाईँ अथवा कसैले पनि रिक्वेस्ट गरेको छ तर आफ्नो लागि होइन, अरूको लागि रिक्वेस्ट गर्छ भने त्यस्तो कुरा हामी थर्ड व्यक्तिसँग गर्दा फलानाले यस्तो गर भनेर भनेको थियो। खेरल सिरल ओसुली सिएगे मुरल छुराको हेर्छ। अब यो बिचको केटो, बिचको केटोले गएर भन्न सक्छ, यो उसले खेरलजीले तपाईँलाई पानी दिनु भनेर भनेको थियो, लो पानी पिउ भनेर भन्न सक्छ। दिनु भनेकी केटीले हो, तर त्यसको फाइदा यता छेउमा बस्ने केटाले उठाइरहेको छ भने त्यस्तो सिचुएसनमा छुरागो। यहाँ छुरागो लगाउनुको कारण अरूको लागि रिक्वेस्ट गरेको छ अथवा फाइदा अरूलाई नै कुनै कुरा छ भने त्यस्तो सिचुएसनमा छुरागो प्रयोग गरिन्छ। सेकेन्ड कुरा हेर, अब यहाँ थोवा छुस्यो भनेको छ। थोवा छुस्यो आफ्नो लागि होइन, यो केटीको लागि भनेको हो, रिक्वेस्ट गरेको अरूको लागि हो। वाङजिन सिरल थोवा छुस्यो। अब यो केटालाई के भन्यो, हो त्यो वाङजिनजीलाई हेल्प गर भन्यो। अघि चाहिँ योभन्दा पहिला थाल्लागोमा चाहिँ आफ्नो लागि रिक्वेस्ट गरेको थियो, त्यस्तो सिचुएसनमा हामीले थाल्लागो प्रयोग गरिएको थियो। यहाँ चाहिँ अर्काको लागि रिक्वेस्ट गरेको छ अथवा यो केटा गएर सहयोग गर्यो भने पनि फाइदा यसलाई हुने होइन, यो केटीलाई फाइदा हुने हो है। अनि यसले गएर, यो केटा गएर आफ्नो साथीलाई होइन हौ त्यो सरले त फलानालाई सहयोग गर भनेर भनेको थियो नि भन्न सक्छ यसले। र भन्दाखेरि के प्रयोग गर्छ? थाल्लागो कि छुरागो? छुरागो प्रयोग गर्छ। छेजुन सिरोल थेन सिरोल थोवा छुरागो हेसयो भनेर यो केटाले गएर अब कसैले सोध्ने, ओए किन लेट आएकोस् भनेर कसैले सोधिदियो होला, हेर्न यार आउँदै थिएँ अनि ऊ त्यो सरले अथवा छेजुनजीलाई यसरी थेनजीलाई सहयोग गर भनेर भन्नुभयो, त्यही भएर म सहयोग गर्न थालेँ भन्न सकिन्छ नि त। यहाँ पनि छुराको लगाउनुको कारण अरू कसैको लागि रिक्वेस्ट गरेको छ अथवा फाइदा अरू कसैलाई हुने कुरा छ, त्यस कारणले छुराको लगाउने हो। समग्रमा भन्नुपर्दा थाल्लागो आफूले जसले माग गर्छ अथवा जसले मागेको हुन्छ ऊ आफ्नै लागि माग्छ या त फाइदा उसैको लागि हुन्छ भने त्यो सिचुएसनमा हामीले थाल्लाको प्रयोग गरिन्छ। र अनि कसैको अरूको निम्ति माग गर्दा अथवा फाइदा अरूलाई हुँदाखेरि त्यो सिचुएसनमा छुराको प्रयोग गरिएको हुन्छ भनेर नबिर्सौँ। अब एकचोटि तपाईँ अगाडि हेरेको क्वेसनतिर फर्किनु, यही क्वेसन गरौँ।
यो क्यामेरा किनेको होस्, तपाईँको साथीले तपाईँलाई सुनायो, भन्यो, के सोध्यो? ओए तैँले यो क्यामेरा किनेको होस्, सरी ठाडो भाषा बोलेँ, तपाईँले यो क्यामेरा किन्नुभएको हो भनेर भन्यो। आनियो होइन, 이건 우리 형 카메라인데, यो चाहिँ मेरो दाइको क्यामेरा हो, तर 우리 형한테 잠깐 डट डट डट। अब फिल्लिदा, सबैमा फिल्लिदा फिल्लिदाबाट छ है। फिल्लिदा फिल्लिदा भनेको सापट्टि दिनु, सापट्टि माग्नु। हागो खाजे वासयो, अब मागेछ, मागेर लिएर आएछ भनेपछि यसले कसको लागि मागिदियो?
आफ्नै लागि।
आफ्नै लागि सर।
फिल्ल थाल्लागो।
थाल्लागो, फिल्ले थाल्लागो।
필려 달라고 하고 가져왔어요.
किनकि ओ दाइ मलाई आज क्यामेरा दिएन, म चाहिँ आज घुम्न जाने हो भनेर तपाईँले मागेको होइन त, आफ्नै लागि मागेको हो कि होइन? यदि
आफ्नै लागि।
हो सर।
आफ्नै लागि मागेको।
यदि यसले चाहिँ अरू कसैको निम्ति तेरो लागि मैले यत्रो मागिदिएको छु भन्छ नि, तेरो लागि म त्यो फलानासँग क्यामेरा मागिदिएको छु भन्छन् नि, त्यस्ता भनेका बेला मात्रै छुराको हो। अब यहाँ हेर्नुहोस् त, यो छुँदा भनेको दिनु हो, दिनु हो। अब फिल्ले छुराको सापट्टि दे भनेर भन्ने हिसाबले यता जाने अब होइन, आफ्नो लागि मागेको छ भन्ने कुरा यो वाक्यले बुझाउँछ। तपाईँ चाहिँ फिल्ले थाल्लागोमा लगाउनुहुन्छ। बुझ्नुहुन्छ?
네, 맞습니다.
बुझ्यो सर।
मजाले सर।
हजुर सर, बुझ्यौँ।
बुझ्यो सर, बुझ्यो।
बुझ्यो सर।
ल भनेपछि आज लोड नगरिदिउँ, आज यतिसम्म गरौँ, बाँकी फेरि
सर एकचोटि दागो आधा सर दोहोऱ्याइदिनु न।